शिकारीको निशानाले छोड्दै छोड्दैन, पारुल कम्मर हेर न कसरी हल्लाउने।
अञ्जली डार्लिङलाई लिएर जाँदैछु है अवसरको खोजीमा। हेलो नमस्ते, welcome to my daily vlogs. आज चाहिँ मेरो भ्लग्समा एउटा फरक कथा छ, मेरो पडोसमा भइरहेको होइन, तीर्थ चौधरीको बिहाको बारेमा छ यो। हाम्रो तीर्थ हिरो त्यहाँ बसिरहेछ बेहुला बनेर है, यहाँ तयारी भइरहेछ बाटोमा होइन। यो थारू संस्कृति अनुसार उनीहरूले बाटोमा केही गरिरहेको छन् होइन। म चाहिँ आज धेरै वर्षपछि थारू बिहामा गइरहेको छु, एकदमै रमाइलो हुनेवाला छ आजको बिहा र यो भ्लग हेर्दै गर्नुहोस्। सबैजना हामी जन्ती गइरहेको छौँ है, नाच्नुपर्छ गाइस। दुलाहा तयार छ होइन, दुलासँगै एकजना उसको साथी हुन्छ जसलाई चाहिँ गन्जुवा भन्छ होइन। हाम्रो रामबहादुर चौधरी चाहिँ आज गन्जुवा बनेको छ। और गन्जुवा कहाँ मजा आइटा हिरो लाग्छ एकदम राइट।
एकदम बढ़िया बा आइता बढ़िया आइता एकदम
ल गन्जुवा र बेहुला है, गन्जुवा भनेको चाहिँ दुलाको साथी है त। अनि के छ तीर्थ, एक्साइटेड छौ नि?
सन्चै दाइ, एकदम Very excited.
Right, Very excited. ल केटोले आज दुलै लिएर आउँछ। ल आज दुलालाई बाटोमा बसाएर तरकारी खुवाउँदैछन् है। हो कहिलेकाहीँ त खानु पऱ्यो नि होइन, दुलै त्यत्तिकै पाइन्छ, बाटोमा सकाएर अनि बेहुली लिन जाँदैछ। रमाइलो हुनेवाला छ आज यसको बिहा है, हेर्दै गर्नुहोस्, बहुत मजा आउनेवाला छ। दुलाको आमाले आफ्नो छोरालाई सगुनको लागि दही खुवाउँदै हुनुहुन्छ है। यो चट्ट पारेर दही खुवायो, यसरी बसिरहेका छन् सबैजना है। दुलै घर जाने दारू है यसमा छ, चट्ट पारेर। माछाहरू यहाँ राखेको छ है। यतातिर सबैजना बाटोमा बसेर अब यो चट्ट सगुन गरिरहेका छन्। बसिसकेका छौँ है, एकदमै रमाइलो। हामी चाहिँ गइरहेछौँ गोप्का है। बाबा है सबजना। हेलो गाइज, ल नाच्नुपर्छ है आज। कसरी नाच्ने हो? हामी पनि के को भयो गाइज, बुढो मान्छे नाचिरहेको छ। दुलाको घरबाट लगभग 25 किलोमिटरको दूरीमा छ दुलैको घर। हामी चाहिँ जन्ती गइरहेको छौँ गाइज है। बसमा हामी पुरा यता भरिरहेछ, यतातिर छ होइन। हामी चाहिँ रमाइलो गर्दै गइरहेछौँ। यता यो फटाकेटाहरूको चाहिँ पार्ट सेक्सनमा आउँछ है। आज चाहिँ है यो काले छ नि बसिरहेको, यो काले जुत्ता पुरानो हुन्छ भनेर यो जुत्ता खोलेर मोजामा बसिरहेछ है।
अम्बो पारा।
ल है जन्ती जाँदैछु हामी, जन्ती। कन्याहरूले बाटो छेक्ने चलन रहेछ होइन, बाटो छेकिरहेको छ है। अनि यहाँ चाहिँ पैसा राख्नु पर्ने रहेछ होइन, अनि मात्रै जान पाइँदो रहेछ। कहाँ 10 रुपियाँले नै मिल?
नै आजभोलि 10 रुपियाँको केही आउँदै आउन्न,
ल 10 रुपियाँको केही पनि आउँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ। ल मान्ने होइन नि?
आउँदै आउन्न।
म किनेर दिन्छु
त्यस्तो सस्तो मस्तो कहाँ चल्छ? हामीलाई त ब्रान्डेड चाहियो नि।
मात्रै चल्ने हो। ल
1650 छ मसँग यहाँ।
हामी मान्दैनौँ। कहाँ हुँदैन, हुँदैन।
माग के हो त खास?
हजुर,
खास माग के हो? पारा हो। ए बाटो छेकेको छ होइन, त्यहाँ दियो राखेको छ होइन, अनि त्यसमा चाहिँ पैसा राख्नु पर्ने रहेछ होइन, बढी पैसा चाहिने रे होइन। यो चाहिँ बाटो छेक्ने एउटा रमाइलो परम्परा होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो छेकेर राखेको छ। झ्यालान्स हुँदो रहेछ है, एकदमै झ्याइरहेछन् है, एकदमै झ्यालान्समा छ है गाइजहरू। एकदम बिस्तारै बिस्तारै बढिरहेको छौँ। मैले त पैसाको बदलामा यसैलाई दिइदिनुपर्छ भनेको के, यहाँ काम गर्छ होइन। हो पैसा किन चाहियो होइन, यसलाई काम गर्ने मान्छे पुरा डायमन्ड म्यान छ यहाँ होइन, दिदीलाई है। ल रमाइलो भइरहेछ
हुन त मेरो घरमा दादा भाइ छैनन्।
हो।
मलाई भिनाजु नै चाहिएको हो।
नै भिनाजु नै दादा चाहियो।
म दादा बन्दैन के ल्याउ मै बाबुको नि ढोका लगाउँ त।
तो दादा हो तो हमार।
10 रुपियाँ दिले चामलले छर हानिदिन्छ है। भन्सार चाहिँ सरेको सरै छ है। यहाँ सब यार जन्ती भुक लागिला यार, भुक लाग्छ नि यार, टिकट काटो झट्ट।
यिनीहरूको माग के हो छिटो भन्नु पर्यो। ल
टुहनमै माघी मिलन हेर बोलाएको थियो, चक्कर बोकेको नि भोलि।
के हो माग?
के भन्नु अब, हाम्रो दिदीलाई राम्ररी पाल्नु पर्यो के रे, अनि माया गर्नु, यति धेरै माया गर्नु हामीलाई त्यति चाहिन्छ।
पहिला दिनु त पर्यो, झनै दिदिरहेको छैन, कहाँबाट पाल्ने? अनि भित्र लग्न, हामीलाई भित्र जानु नदिने कहाँबाट लग्छु दिदीलाई? अनि दिदीलाई लग्ने वातावरण बनाउनु पर्यो।
हामी माया गरिहाल्छौँ त।
खोल्यो सालीले, खोल्यो।
यहाँ छ, यहाँ छ, यहाँ।
यो साली चाहिँ खतरा रहेछ क्या गाइस, सबले जान्दियो, यो साली चाहिँ जान्दिन्न है।
ल welcome छ भातलाई।
खास साली भनेको यही रहेछ के हो यार, भयङ्कर टाइट यार प्रशासन।
अपन अपन नियम चालु गर्ने होला।
कडा नियम है, एकदमै कडा नियम होइन। 10-15 वटा गेट खोलिसके होइन। के हो गइदिने हो त ब्याउली नलिएर घर जस्तो जस्तो लाग्छ हो। ल बेहुलाले नि भन्दैछ ब्याउली छोडेर हिँडिदिन्छु घर भन्दैछ गाइज है। अब त्यो सालीलाई लिएर जान्छु भन्छ यसले त, त्यो पैसा माग्नेवाला सालीलाई काटेर दियो। ल बेहुलीको दर्शन गर्न पाएछ बेहुलाले यार, टिकट काट्दा काट्दै परेशान यार। ल बुहारी चाहिँ साह्रै राम्रो पाएछ केटा, बधाई छ। ल अब बेहुलाले चाहिँ झ्यापे माला लगाइसक्यो है, बलियो गाँठो पार है केटा। ल ए भन्सारका हाकिमहरू सबै यतातिर छन् अहिले, ढकिया सकिया बोकेर है। अघिसम्म बाटो छेकिरहेको थिएँ, सबै हाकिमहरू हुन् भन्सारका, कोही ठुल्ठुला हाकिमहरू हेर्नुहोस् कि जति मोटा घाटा छन् सबै हाकिमहरू हुन्।
कि म हामी एकदम एकदम
मजगाउँको 10-10 रुपियाँ खाएर पुरा मोटाएर बङ्गलो भएछन् हेर्नुहोस् त।
चुलोको हाकिमहरू भनिदिनुहोस् न यति राम्रोसँग।
ल उहाँहरू चाहिँ चुलोको हाकिम है आज।
हस्, एकदम एकदम ठिक।
ल केही भन्नु छ?
ल नै सबै पाकेको छ, भात दाल तरकारी अचार मासु सबै छ।
चुलोमा के के पाकेछ? भोक लागेको छ के हो?
हजुर।
Very good. अब चाहिँ खान्छ है हामीले, गम गम भोक लाग्यो है। ल बिहामा मजाले टिकट काटियो, दुलालाई भित्र छिराइयो होइन। यी दुलाको बुवा र म चाहिँ सट्ट यहाँ बसेको छु। अब चाहिँ ग्याम ग्याम त्यो टिकट काटेको पैसाको पुरै भात खाने हो, असुल गर्ने हो है। पैसा पुरै असुल गर्नुपर्छ है। ल पेट फुट्ने गरेर भात खाने आज। ल ट्याक्क पारेर अब सबैजना साथीभाइहरू यहाँ खाना दिनलाई तयार हुनुहुन्छ है। अब चाहिँ मिठो मिठो पट्ट जिब्रो पड्काएर भात खान्छौँ। यता के के छ अहिले ढक्कन खोलेपछि देखाउँछु है। यसले चाहिँ ढक्कन बन्द हेर्छु। ल
असुल हानिदिने हो केटा हो, हानिदिने हो।
थाल समातेर हामी लाइनमा लागेको छौँ। अब ड्याङ ड्याङ यताबाट खाना आउँछ होइन। आज मजाले मजाले खाइन्छ है। ल जे जे छ अलिक बढी बढी हाल्नुहोस् है, पैसा असुल गर्ने गरेर खाने हो। ल हेर्नुहोस् सुरिक सिकार है।
मुसुक
ल सुरिक सिकार मुसुक चटनी अरू कहाँ पाइन्छ। ल सुरिक सिकार खाइबो, सुरिक सिकार खाइथ्यो हाम्रो हेर।
बर्का पिस, बर्का पिस।
मस्त छ है। अफ the best खाना है। माघी सबैलाई ह्याप्पी माघी है। माघीमा खाए जस्तो लाग्यो बिहाभन्दा पनि। ल thank you है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि केटाहरू कस्तो छ त खाना यार? मजा आइरहेछ? हो ल मजाले खाऊ है। अनि ल कस्तो लाग्यो त खाना?
मिठ बा एकदम।
मिठ भए अरू नै हो हमार पथुएकाबाट हालखबर ठिक भए?
आहा, कस्तो खाडेटु मिर्चा भयो। ठिक बा,
खाना कसरी लागल त?
मिठ बा।
तुहनके खाना कहिया खाब खाए झटो तुम खाना पे खुवाइ हो ना।
एक दुई सालमा से, एक दुई साल।
ल प्यारी त मोटाएर गुब्बारा भइहाल्यो यार, भात खाएर हो क्या हो यार? हाँ के छ, के के खुवाउँछौ यार तिमी यार?
यही हो खाना, दिनकै हो।
हो दिनका दिन हो गममा गम होइन। अपनी कैसे लागल त खाना?
एकदम बढिया, एकदम।
मिठ भा गुरुजी कस्तो लाग्यो यार खाना? बढिया छ?
ठिक छ, एकदम बेस्ट।
ल thank you very much. तपाईँ के हो यार, साग मात्र खानुहुन्छ के हो?
म शाकाहारी।
साग प्रेमी? ए शाकाहारी होइन?
हजुर।
ल भेरी गुड। अनि मांसाहारीको के छ हालखबर?
मांसाहारीको ठिकै छ, मिठो छ, मासु पनि मिठो छ।
हो कति साल भात खाएको त अहिलेसम्म? तिमी त 5-6 साल भात खान्छौ भन्न सुनेको थिएँ।
खान्न खान्न।
हो अचल घटाएको हो?
अङ्कल।
कहाँबाट दिदी?
ठिकै भात, सिकार भात,
कहाँ खाइटो? केहीका सिकार खाइटो हो? केहीका सिकार खाइटो?
ब्रोइलरको सिकार, सुरुक सिकार
मैले त ब्रोइलर नै देखेको थिएँ, सुरी किलिक बाटोमा नै दादा हो।
देऊ नि करला यस्तो थाक्दैन।
बहिनी कहाँबाट हाल खबर?
मजा मजा।
कसिन लागल? नारी हो त उनके भिडियो खिच्छु कै कना पाछा कबो जिन्दगीमा यो भिडियो अपन हेरबी रमाइलो करबी ना, यो मेमोरी एक ठो। कस्तो लाग्यो त?
एकदम बढिया, एकदम बढिया।
तिमीहरूको इन्ट्रोडक्सनै गरेको छैन, खै आफ्नो नाम भनिदेऊ त।
भन्नु सारा साजन।
खै ल चिनजान गर्दै गरौँला, ल इन्जोय गर है त।
बिमला
अष्टमीलाई मायाको
नाकमा थोप्लिङ्गा,
सासूलाई मन पर्ने
पिराती पिराती आज
मास्टरनीलाई मायाको
बनाउने भनेर अञ्जली डार्लिङलाई लिएर जाँदैछु है। अब अञ्जलीले चट आज पुक्क पुक्क गालामा टिकटक बनाउनुपर्छ अङ्कलसँग भन्दैछ। आज खतरा टिकटक बनाउँछु, योसँग भाइरल हुनुपर्छ गाइस, होइन अञ्जली?
हजुर हजुर।
ल अञ्जलीको त्यो पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु, अञ्जलीको टिकटक हेर्नु होला, खतरा डान्स गर्छ है। मेरो भतिजी हो, मेरो पडोसी एकदम सँगै हो होइन, एकदमै ट्यालेन्टेड छ, तर अवसरको खोजीमा मौका पाएको छैन।
मौका पाउँदैन।
मौका।
सकियो है। अब हामी चाहिँ सबै घर जाने तयारी। अब केटाको घर जाँदैछौँ, यहाँबाट 20 किलोमिटर 25 किलोमिटर टाढा हो होइन। राति पनि फुल रमाइलो हुन्छ।
घरमा झन् रमाइलो।
ल यो केटीहरू यस्तो खतरा खतरा डान्सर हो नि, यो अनिला, यो अञ्जली, यो वर्षा, यो नाम थाहा छैन, मेरो बुहारी हो है। अब नाम पछि सोध्छु है म। ल अब हामी बसमा लागेँ होइन, रमाइलो हुन्छ, हेर्दै गर्नुहोस्, मजा आउने वाला छ राति। केटीहरूले बस हल्लाइसक्यो, पुरै पुरा बस हल्लाइसक्यो केटीहरूले है। जेठ त यो केटीहरू बसिरहेछ मजाले है, यो केटीहरू बस हल्लाइसक्यो है। फाइनली घर पुगियो गाइस है, एकदमै रमाइलो भयो, नाचियो गाइयो होइन। आजको दिन एकदमै रमाइलो भयो। अब राति पनि हामी नाच्नेवाला छौँ, तर अब ठिकै छ, भ्लगलाई अहिले यतिकै इन्ड गर्छु। जो जो पनि हेर्दै हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। आज पनि दुईजना साथीहरूलाई मैले मेन्सन गरेको छु टाइटलमा, सपोर्ट गर्नु होला guys. Thank you very much.